प्राकृतिक नियमसँग जोडिएको महिनावारीका विषयमा खुलेर चर्चा गर्न अझै समाज हिचकिचाउने गर्छ। महिला महिलाबीच महिनावारीको बारेमा सामान्य चर्चा हुने गरे पनि पुरुष र खुल्ला रूपमा भने चर्चा गर्न अझै अप्ठ्यारो मान्ने गरिन्छ। महोत्सव समापनका अवसरमा यस्तो दृश्य पनि देखियो कि जहाँ पुरुषहरूले महिनावारी सम्बन्धी कुरा मात्र होइन, सम्बन्धित चित्र समेत कोर्दै गरेको भेटिए। विश्व महिनावारी स्वच्छता दिवसको अवसर पारेर आयोजना गरिएको रगतको नाता पिरियड आर्ट मासिका महोत्सवमा पुरुषहरूले समेत महिनावारीको बेला महिलामा देखिने पीडालाई महसुस गरेको भावका चित्र कोर्दै थिए।
पेन्टिङको मेन थिम भनेको चाहिँ मेन्सुरेसनबाट चाहिँ एउटा न्यू लाइफको सुरुवात हुन्छ। सबै लाइफहरू चाहिँ मेन्सुरेसनबाटै आउँछन्। अनिखेर यसमा चाहिँ मेरो ब्याकग्राउन्ड पनि कम्प्लिट भइसकेपछि मेन्सुरेसन भनेर चाहिँ एउटा ट्याबुको रूपमा होइन, यो चाहिँ एकदम पोजिटिभ रूपमा हो, एकदम यसले चाहिँ राम्रो भूमिका खेलिरहेको हुन्छ। यो चाहिँ एकदम अनिवार्य र यसमा चाहिँ गर्व गर्नुपर्ने कुरा छ भन्ने चाहिँ मेरो पेन्टिङले सन्देश दिन्छ।
रमाइलो गर्ने रहर हुँदा हुँदा पनि अब उहाँहरूको त्यो पिरियडको कारणले चाहिँ कतिपय त्यो कुराहरू खुलेर आउन सकिरहेको छैन। यसकै सम्बन्धमा चाहिँ मैले यो पिरियडको यसपालि चाहिँ मैले छुट्टै बनाउनु कोसिस गरिरहेको छु, किनकि यसमा चाहिँ रगत सगत कुनै पनि छैन।
महिनावारी मानवीय जीवनको सामान्य प्राकृतिक चक्र हो। सृष्टि र प्राकृतिक नियमसँग जोडिएको महिनावारी र प्रजनन स्वास्थ्यका विषयमा जानकारी राख्न आवश्यक हुन्छ र त्यसका लागि निसङ्कोच खुल्ला बहस गर्नुपर्छ भन्ने मान्यताका साथ आयोजना गरिएको महोत्सवमा महिलाहरूको पनि उपस्थिति बाक्लै देखियो। महोत्सवमा करिब 20 जना युवाको टोलीले महिनावारी र यससँग सम्बन्धित चित्रहरू कोरेका थिए। महिनावारीमा देखिने स्वास्थ्य समस्यालाई सहज ढङ्गबाट समाजले बुझ्न जरुरी रहेको धारणा उनीहरूको थियो।
यो आर्ट गर्दाखेरि चाहिँ हामी लाइक केटीहरूलाई चाहिँ लाइक पिरियड हुँदाखेरि एकदमै गाह्रो हुन्छ। अनि त्यसैको लाइक त्यसलाई हेरेर हामीले आर्ट गरेको हो।
महिनावारीलाई सहज रूपमा ग्रहण गरी यस्तो बेला स्वस्थ र सुरक्षित हुनेबारे समेत महोत्सवमा जानकारी दिएको आयोजकको भनाइ छ।
समाजलाई बुझाउँदै गर्दाखेरि पनि झन् बढी के कुरा गर्छौ यार, महिनावारी पनि कुरा हो र, यो पनि गफ हो र, अथवा यसमा पनि इस्युमा काम गर्नुपर्छ र, होइन यस्तो पनि कुरा हुन्छ र। अब मैले मेनोपजमा बोल्नुपर्दा त्यो त सबैलाई हुन्थ्यो, मेरो आमालाई हुन्थ्यो, पुर्खामा हुन्थ्यो, अब तिमीलाई चाहिँ नौटङ्की गर्नु पर्यो भन्ने किसिमको कुराहरू चाहिँ सुन्दाखेरि यो चाहिँ सहज होइन रहेछ भन्ने चाहिँ बल्ल महसुस भएको छ।
नेपालको सामाजिक संरचना तथा यससँग जोडिएका कतिपय मूल्य मान्यताका कारण महिनावारीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन आवश्यक देखिएको छ। खुल्ला बहसका साथै किशोर किशोरीलाई यसको बारेमा सही जानकारी गराउन सम्बद्ध सबै पक्षको जिम्मेवारी उत्ति नै ठानिएको छ। अझै पनि हाम्रो समाजमा महिनावारीको विषयमा खुलेर बहस गर्न सक्ने अवस्था छैन। यही परिपाटीलाई अन्त्य गर्न मासिका महोत्सव रगतको नाता पिरियड आर्टको आयोजना गरिएको हो। पक्कै पनि यो महोत्सवले महिनावारीबारे धेरैभन्दा धेरै जानकारी दिन र महिनावारी भएको बेला कसरी आफू स्वस्थ रहने भन्ने कुरा चित्र मार्फत दर्शाउने प्रयास गरेको छ। क्यामेरामा विनय देसारको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, ललितपुर।